नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। देश बदल्न आएको रासोपालाई महाधिवेशन व्यवस्थापन गर्नै धौधौ, कारण यस्तो छ। 5 जना मन्त्रीहरू रासोपाको केन्द्रीय सदस्यको प्रतिस्पर्धामा डाक्टर गोविन्द केसीले दिए अनसन बस्ने चेतावनी, कारण यस्तो छ। प्रधानाध्यापकको कुटपिटबाट विद्यार्थी घाइते, म्यादीमा पहिरोले गाडी पुरिँदा चालकको मृत्यु। बेनी जमसम सडक खण्डको महावीर पहिरोमा पुरिएका चालकको उद्धार। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। 17 वर्ष कैद तोकिएका व्यक्ति प्रहरीको फन्दामा। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ र श्रीमतीको हत्या गरी फरार भएका श्रीमान प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटमा आफ्नै श्रीमतीको हत्या गरेर फरार रहेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार फतुवा विजयपुर नगरपालिका 6 पेटभरुवा टोलका 42 वर्षीय महन्त राई यादवले आफ्नी 32 वर्षीय श्रीमती आरती देवी यादवको धारिलो हतियार बन्चरो प्रयोग गरी हत्या गरेका थिए। प्रहरीका अनुसार घटना गत फागुन 3 गते आफ्नै घरको सुत्ने कोठामा भएको थियो। हत्यापछि फरार रहेका यादवलाई निरन्तर खोज तलास तथा प्राविधिक विश्लेषणका आधारमा जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय लक्ष्मीनिया विजयपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले फतुवा विजयपुर नगरपालिका 8 विजयपुरबाट पक्राउ गरेको हो। पक्राउ परेका यादवमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक बसन्त गौतमले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बैतडीको पुचौडी नगरपालिका 1 तल्दादेही स्थित खेती माध्यमिक विद्यालयका प्रधानाध्यापकले एक विद्यार्थीलाई कुटपिट गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार बुधबार बिहान करिब 11:40 बजे विद्यालयका प्रधानाध्यापक धवल सिंह भण्डारीले कक्षा 8मा अध्ययनरत 12 वर्षीय तेजसिंह भण्डारीलाई कुटपिट गरी घाइते बनाइएको आरोप छ। कुटपिटबाट घाइते भएका विद्यार्थीलाई साथीहरूले उपचारको लागि तल्लादेही स्वास्थ्य चौकी पुर्याएका थिए। उनको मुख, टाउको, हात खुट्टामा चोट लागेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक भुवन तिमिल्सेनाले जानकारी दिनुभयो। विद्यार्थीको अवस्था थप परीक्षण तथा उपचारका लागि धनगढी रेफर गरिएको प्रहरी तिमिल्सेनाले बताएका छन्। घटनाको जानकारी प्राप्त हुनसाथ अस्थायी प्रहरी पोस्ट तिल्लादेहीबाट प्रहरी सहायक निरीक्षक नयनसिंह धामीको कमान्डमा 3 सदस्यीय टोली घटनास्थलमा खटिएको थियो। प्रहरीले कुटपिटको कारण खुल्न बाँकी रहेको जनाएको छ। घटनामा संलग्न प्रधानाध्यापक भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसीले मेडिकल कलेजको सिट सङ्ख्या बढाउने निर्णय फिर्ता गर्न माग गरेका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षामा विदेशी लगायतका विद्यार्थीको भर्ना सङ्ख्या वृद्धि गर्ने निर्णय फिर्ता नलिए अनसन बस्ने चेतावनी समेत दिएका छन्। डाक्टर केसीले चिकित्सा शिक्षामा विदेशी लगायतका विद्यार्थीहरूको भर्ना सङ्ख्या बढाउने र चिकित्सा क्षेत्रलाई थप व्यापारीकरण गर्ने सरकारको योजनाप्रति ध्यान आकर्षण गराएका छन्। नीति अनुसन्धान प्रतिष्ठान मार्फत ल्याउन लागिएका यस्ता सुझावहरूले चिकित्सा शिक्षाको गुणस्तर खस्कने र आम नेपालीको स्वास्थ्यमा खेलवाड हुने उनको ठहर रहेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको मर्म विपरीत माफिया र राजनीतिक दलहरूको स्वार्थ पूरा गर्ने वर्तमान सरकार लागि परेको आरोप लगाउँदै उनले रास्वपा र बालेन सरकारलाई यसैका लागि जनताले चुनेका हुन् भनी प्रश्न समेत गरेका छन्। विगतका सङ्घर्षहरूबाट स्थापित चिकित्सा शिक्षा आयोगलाई राजनीतिक हस्तक्षेप र स्वार्थ समूहहरूले अस्तित्वविहीन बनाउन लागेको भन्दै डाक्टर केसीले आपत्ति जनाएका छन्। चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई सर्वसाधारणको समतामूलक पहुँचमा राख्नुपर्नेमा जोड दिँदै उनले सिट वृद्धि गर्ने लगायतका विवादास्पद नीति र निर्णयहरू तुरुन्त फिर्ता लिन माग गरे। उक्त निर्णयहरू खारेज नभएमा र आफ्ना पुराना मागहरू पूरा नगरिएमा पुनः सत्याग्रहसहितको आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी दिएका छन्। त्यस्तै दर्शकवृन्द, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले चिकित्सकहरूको उपाधि नै नपाई बिरामी जाँच गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चन्द्रगिरी बस्ने 47 वर्षीय चेतन एएम पौडेल छिन्। उनले नपाएको चिकित्सकहरूको उपाधि प्रयोग गर्नुका साथै नेपाल मेडिकल काउन्सिलर दर्ता प्रमाणपत्र समेत प्राप्त नगरी बिमारीको उपचार गरेको पाइएको सीआईबीका प्रवक्ता तथा एसपी अनुपम शमशेर जबराले जानकारी दिनुभयो। यसबारे छानबिन गरेर मेडिकल काउन्सिलरले सीआईबीलाई पत्राचार गरेको थियो। त्यसपछि पक्राउ परेकी पौडेल विरुद्ध अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, म्यादीको अन्नपूर्ण गाउँपालिका 6 महभिर स्थित बेनी जोमसोम सडक खण्डमा पहिरो खस्दा इबी गाडी पुरिएर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साको वीरगञ्ज महानगरपालिका 21 बस्ने 23 वर्षीय सेहेल मिया रहेका छन्। बुधबार राति करिब 8 बजे ढुङ्गा माटोसहितको पहिरो खस्दा नम्बर नखुलेको इबी गाडी पुरिएको थियो। घटनाको सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय म्यादी र सशस्त्र प्रहरी बलको गुलम म्यादीबाट खटिएको संयुक्त टोलीले उद्धार कार्य सुरु गरेको थियो। उद्धार टोलीले गाडीभित्र च्यापिएका मियालाई निकालेर उपचारको लागि बेनीस्थित प्रदेश अस्पताल पुर्याएको थियो। उनलाई अस्पताल पुर्याउन साथ चिकित्सकहरूले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय म्यादीले जनाएको छ। पहिरोका कारण बेनी जोमसोम सडक खण्ड हाल पूर्ण रूपमा अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, हाडनाता करडीमा 17 वर्ष सजाय तोकिएका एक व्यक्ति पक्राउ परेका छन्। हाडनाता करडीमा दोषी ठहर भएका ती व्यक्ति विरुद्ध 17 वर्ष कैद र 50,000 जरिमाना तोकिएको थियो। उनी जेनजी आन्दोलनको बेला नक्खु कारागारबाट फरार भएका थिए। कुबन्डोबाट पक्राउ परेका उनलाई अदालत मार्फत नक्खु कारागार पठाइएको छ। त्यस्तै दर्शकवृन्द, मधेसका अर्थमन्त्री युवराज भट्टराई चढ्ने गाडीमा तोडफोड भएको छ। बिहान मन्त्री भट्टराई चढ्ने ज 1 झ 441 नम्बरको गाडी मधेस भवनको मन्त्रालय अगाडि राखिएको बेला तोडफोड भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक तथा नियमित प्रवक्ता मनोज यादवका अनुसार बिहान 11 बजेतिर मन्त्रालय अगाडि पार्किङ गरिएको गाडीमा झन्डा तोडफोड गरेर फालिएको हो। स्कर्पियो चढेर आएका एक व्यक्ति मन्त्रीको गाडीमा चारैतिर हेरेर गाडीमा रहेको राष्ट्रिय झन्डा भाँचेर भुइँमा फालेको र कानमा फोन लगाउँदै मन्त्रालय परिसरभित्रसम्म गएका थिए। करिब ती व्यक्ति त्यहाँ 4-5 मिनटसम्म रहेको सीसीटीभी फुटेजमा देखिएको छ। सीसीटीभी फुटेजमा ती व्यक्तिको हावभावले योजना बनाएर मन्त्रीमाथि आक्रमण गर्ने उद्देश्यले नै आएको अनुमान रहेको प्रहरीको अनुमान रहेको छ। घटना पश्चात नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेर मधेस भवनमा 3-4 घण्टासम्म अनुसन्धान गरेका छन्, तर अन्य ठाउँमा जडान भएका सीसीटीभी बिग्रिएको कारण ती व्यक्ति चढेर गएको गाडी नम्बरको पहिचान हुन सकेको छैन। बाँकी अपडेट अर्को भिडियोमा।